दर्शकवृन्दहरू, अहिले हामी चाहिँ यहाँ उर्लाबारी स्थित वन कार्यालयमा आएका छौँ। तपाईँहरूले फ्रेममा देखिराख्नु भएको चाहिँ प्रेम विष्ट हुनुहुन्छ। एकदमै उहाँ चाहिँ सर्पहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, सर्पलाई जगेर्ना गर्नुपर्छ भनेर धेरै सर्पहरू पनि यहाँ उहाँले राख्नु पनि भएको छ। एकदमै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, सर्पहरू उहाँले एक किसिमले पाल्नु भएको भन्दा पनि हुन्छ। सर्पहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। मलाई चाहिँ डर लाग्दैछ, त्यही भएर।
होइन नडराउनुहोस्, यस्तो केही हुँदैन। यो चाहिँ ऱ्याट स्नेक भन्छ है।
हजुर
यसलाई चाहिँ अब हजुरको यो धामन हो, यो नन भ्यानामस सर्प हो। यसले टोक्दाखेरि के अरे विष लाग्दैन। यसले टोक्दाखेरि चाहिँ हस्पिटल जानुपर्ने आवश्यक हुँदैन। यदि तपाईँले चाहिँ धामन सर्प चिन्नु भएको छैन र टोकिहाल्यो भने पनि तपाईँ हस्पिटल जानुभयो भने 10,000 भन्दा बढी नै खर्च हुन्छ। र हामीले चाहिँ यो धामन सर्पसँग पनि धेरै जनता के अरे जनमासमा चाहिँ चिनाएर यो सर्प चाहिँ नन भ्यानामस हो, यसको विष हुँदैन, यसले टोक्ने बित्तिकै नआत्तिनुहोस्, नडराउनुहोस्, हस्पिटल जानुपर्ने आवश्यक हुँदैन भनेर हामीले भन्ने गरेका छौँ। र यो चाहिँ एकदमै लामो हुन्छ, ठुलो हुन्छ। योसित अलिकति मान्छे चाहिँ डराउनु भनेको पनि यसको चाहिँ शरीर लामो र मोटो भएको कारणले पनि हो। तर यसको जति
लगाइदिनु न, एक लगाइदिनु न।
हुँदैन,
मोटो जति लामो भए पनि यसको विष हुँदैन, एकदमै नन
हाम्रो सरलाई एकचोटि लगाइदिनु न, हेरौँ न।
ए इजी तरिकाले लिन सकिन्छ, एकदम एकदम नडराउनुहोस्। यसरी उसले आफूले
कामिरा घर बुढा।
होइन
होइन ठिक छ, केही म पर्दैन।
यो फेरि छिटो भएको छ होइन सर?
इजी तरिकाले यसलाई एकदम फास्ट, एकदमै फास्ट भएको छ।
भाग्नु पऱ्यो भने साह्रै छिटो।
उहाँ लाउनु।
होस् होस्, मलाई त होस्, म डर लाग्छ।
यसले लक लाउँदाखेरि यसरी लाउँछ, यसलाई यहाँ लक लाउन लागिरहेको छ।
यसलाई खुस्काउँदा कसरी, हामी यसलाई कसरी खुस्काउनु पऱ्यो पुछारबाट?
यसलाई खुस्काउँदाखेरि चाहिँ अब हजुर पुछरबाटै हो। यसरी तपाईँलाई यदि डरै लागेको छ भने यो तरिकाले उ गर्ने, होइन एउटा कसैलाई पनि, हजुरलाई मात्रै नभएर
होइन होइन, डर डर यसरी ल बेरो सर्पले भने कसरी खुस्काउने?
यो पुछरको भागबाट खुस्काउने, यसरी खुस्काउन सकिन्छ।
हजुर, यहाँबाट यताबाट खुस्काउँदा हजुर।
तर जति खुस्काउँदै गयो त्यति यसले बेर्दै जान्छ।
तर यो चिसो हुँदो रहेछ है, कोल्ड ब्लडेड।
यसलाई होइन कुल ब्लड भन्दा पनि यसलाई चाहिँ के छ भने पहिले पक्रेर ल्याएको दिन मैले यहाँ चाहिँ 8-10 जना मान्छे नै हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ मैले उ गरिदिरहेको थिएँ। त्यतिखेर एकदम तातो थियो,
नल्याउनु, मलाई डर लाग्छ है सर।
होइन होइन नडराउनुहोस्, एकदम तातो थियो त्यतिखेर चाहिँ होइन।
हजुर
अहिले चाहिँ अब हजुरको यो के छ भने यहाँ
सर तपाईँ समाउनु त म खिचिदिन्छु,
ठिक छ, ठिक छ, ठिक छ,
राखेको छु नि त, ए
समात्नु न
ठिक छ, होइन ठिक छ,
राखेको छु,
तपाईँ सानो जानु न,
होइन
त्यसले गर्दाखेरि यसलाई चाहिँ
समाउनु।
ठिक छ, ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
कम्फोर्टेबल, you feel comfortable sir?
आउनु न
ठिक छ नि।
समाउनु त एकखेप समाएपछि आनन्द हुँदो रहेछ, मजा आउँछ क्या, के नडराइकन समात्छ त।
आउनु न, एकदमै इजी तरिकाले लिन सक्नुहुन्छ।
हो, लाउनु लाउनु।
यति यसले मान्छेलाई चाहिँ के छ भने मान्छेको भावना यसले बुझ्छ। यसले मान्छेको भावना बुझेको कारणले मलाई मार्दैनन् केही भनेर उसलाई थाहा भइसकेको छ।
त्यसलाई च्याप्ने ओर्ने दुःख दिने काम गर्नु भएन, छोडिदिने।
त्यो कारणले गर्दाखेरि उसले यस्तो
सर भाग्न आँटो है।
समात्नु न, बिस्तारो समात्नु सर, बिस्तारो, झर्न नदिनु।
होइन भाग्दैन।
होइन,
यसले के छ भने यो गर्नु यहाँ यसो गर्नुको कारण चाहिँ यो आफू झर्दैछ नि त, अनि उसले चाहिँ हामीले
हजुर,
झर्नलाई सजिलो।
पक्रेर रुखबाट झरे जस्तै नै उ गर्न खोजेको हो। अनि यसको कुल ब्लड भन्दा पनि यसको सिजन अनुसारको चाहिँ ब्लड हुन्छ। यसलाई जाडोको टाइममा अहिले मैले यो चिसो ठाउँमा राखिरहेको छु, त्यो कारणले चिसो भएको हो।
दुई हातले सर, दुई हातले ह्यान्डल गर्नु न।
तर एकछिन यसलाई चाहिँ कुद्न दिएर ऊ भयो भने फेरि यो तातै अवस्थामा हुन्छ, त्यस्तो जात हो।
यसले टोके पनि नि सर, उही
एकदम
लु ल्याउनु। अब होइन, मलाई डर हरायो मलाई।
होइन होइन, यो के छ भने यसको
ल,
सर
हामीले चाहिँ यसको अब नजिकबाट चाहिँ होइन
मेरोबाट यहाँ सरले खिच्नुहुन्छ, म सर्प समात्छु।
अनि सर जस्तो धामन है सबभन्दा फास्ट भाग्ने हो नि यो त।
हजुर एकदम छिटो भाग्ने।
योभन्दा अर्को कुन छ अब?
अब हामीसँग कोब्रा छ।
एकछिन एकछिन ल, म यो ह्यान्डल बाबु, यो यसले मेरो गरिदिनु न सर एउटा।
ए हुन्छ
अनि सर अब यो विष नै हुँदैन यसमा, विष लाग्ने खालको?
हजुर, विष हुँदैन, विष हुँदैन।
हाम्रो शिवाजीले पनि ट्याक्क। कस्तो हुँदो रहेछ सर?
यो एकदम अहिले मलाई झन्डै झन्डै डर लाग्न खोजिराखेको छ, डराउनु चाहिँ डराएको छुइनँ। अब हजुर भिडियो
फोटो कि भिडियो सर? यो भिडियो कि फोटो?
कस्तो चिसो हुन्छ सर अहिले?
हो, चिसो हुन्छ सर। यसलाई मैले अब कसरी ह्यान्डल गर्नु?
यसलाई यसरी सरले इजी तरिकाले लिन सक्नुहुन्छ, तान्न सक्नुहुन्छ।
ए यसरी, ए ल यहाँ हेर्नुहुन्छ, मैले आजभन्दा अगाडि कुनै पनि सर्प पकडेको थिइनँ। जब उहाँ प्रेम सरसँग म सम्पर्कमा आएँ, पहिलोचोटि समात्दाखेरि मलाई डर लागेको थियो। अहिले अलिकति कम भएको छ, नडराएको भने होइन, म कमै छु। र यसरी अब मलाई यो धामन सर्पहरू देखेपछि चाहिँ अब आजभन्दा अगाडिको मेरो जुन धारणा थियो यो बिल्कुलै हटेर गएको छ। अब सायद म देखेँ भने यदि सर्प चिन्न सकेँ भने म धामन सर्प, अरू त भन्दैन, धामन सर्प चाहिँ पकडेर म सायद प्रेम सरलाई जिम्मा लाउन सक्छु।
इजी तरिकाले लिन सक्नु एकदम सर। यसले पहिलोपल्ट हामीले मान्छेले यसरी पक्र्यौँ भने सर, पक्रिँदाखेरि यसले चाहिँ एकदमै के अरे यसरी गर्छ क्या, भाग्न खोजिराखेको हुन्छ, आक्रमण गर्दैन।
हजुर, यसले आक्रमण चाहिँ कतिको, अहिले हेर्दा त आक्रामक हुँदैन।
त्यो यतिखेर छैन। यतिखेर के छ भने यो म चाहिँ किनभने अब दैनिकै जस्तो भन्दा नि अब जस्तै हाम्रो पत्रकार महोदयजीहरू महोदय आउनुभएको बेला म यसरी चाहिँ यसलाई चाहिँ देखाउँछु। अनि त्यहाँबाट कोही मान्छे आउनुभयो भने सर्प चिनाउँछु, विद्यार्थी हजुर विद्यार्थीहरू आउँदाखेरि सर्प चिनाउँछु।
ल यसलाई यो है
त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ माया,
हाम्रो, अब म एकछिन हाम्रो समीरजीलाई, म
होइन होइन, होस् ठिक छ सर, मलाई त डर लाग्छ।
समीरजीलाई यहाँ
म आउँदिनँ सर, प्लिज।
छोडिदिनु नसक्नु।
होस्, म आउँदिनँ, मलाई डर लाग्छ, सर्पदेखि साह्रै डर लाग्छ।
अनि यसलाई चाहिँ मैले विद्यार्थीहरूलाई पनि चिनाउने गर्छु। त्यो कारणले गर्दाखेरि यसरी नै सधैँ छोएको भएर अब यो त्यति आक्रामक हुँदैन अथवा यो डराउँदैन। यो नडराएको कारणले गर्दा, नभए यो डराइसकेपछि पहिलोपल्ट चाहिँ पुच्छरले पनि हिर्काउँछ।
यो भाले हो कि पोथी हो, कसरी चिन्ने यसको बारेमा?
यो के अरे मेलो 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 हजुर मेलो।
मेल हो, आइडेन्टिफिकेसन।
जस्तै यसको के छ, यस्तो के छ भने यसको यो पुच्छरको भाग छ होइन, यो पुच्छरको भाग छ, यो भागबाट चाहिँ अब के अरे फिमेलको चाहिँ यो भाग मोटो हुन्छ होइन, अनि यो भाग पनि यो पुच्छरको यहाँसम्मको भागै मोटो हुन्छ, यहाँबाट पातलो हुन्छ।
हजुर हजुर हजुर,
यसको चाहिँ सोल्डोलै छ नि,
यसको यो लिङ्ग चाहिँ हामीहरू पहिचान गर्न सक्छौँ जस्तो
लिङ्ग गर्न सकिन्छ। तर अहिले यसलाई चाहिँ यसले चाहिँ जुन प्रजननको समयमा चाहिँ यसको लिङ्ग चाहिँ भनेको तपाईँको यो 4 सेन्टिमिटर लामो
यहाँ अहिले हामी क्यामेरामा देख्न सक्छौँ।
सकिँदैन अहिले।
अहिले
यो डराएको छ, यो एकदमै ऊ छ, यसलाई चाहिँ अब ऊ गरिरहेको छ होइन।
लुकाइरहेछ।
यही ठाउँ अब यसको दिशा गर्ने ठाउँ ठाउँै यही हो।
यसको यहाँनिर अलिकति फरक देखियो नि है, यहाँनिर अलिक क्यामेरा यहाँनिर गर्नु, यो भाग हो।
यही भाग हो होइन, यो भाग हो, एकदम डराइरहेछ। यसको चाहिँ टोइलेटको भाग, टोइलेटको भाग, ए टोइलेटको भाग हो।
ए यसले ए देख्नुभयो। ओ लु यसको कटु
अनि त्यसले गर्दाखेरि अब यो चाहिँ एकदम डराएको छैन, किनभने डरायो भने यसले पुच्छरले हिर्काउने गर्छ होइन, अनि आत्तियो भने डरायो भने यसले पुच्छरले हिर्काउने गर्छ, अनि त्यहाँबाट टाउको पनि एकदमै दायाँ बायाँ गरेको हुन्छ।
यसको वस्त्र
त्यो अवस्थामा चाहिँ हामी एकदम डराउँछौँ, तर यसले केही गर्दैन भनेर इजी तरिकाले हामीले एकछिन गरिसकेपछि
यो हामीले कहाँबाट रेस्क्यु गरेको यो?
यो हजुरको यहाँ माथि उसमा रहेछ यो डाँडामा होइन। अनि उहाँहरू चाहिँ एकदम डराउनु भयो, आत्तिनु भयो, अनि फोन गर्नुभयो, अनि गएर चाहिँ यो अस्ति चाहिँ यहाँ एउटा प्रतिष्ठानबाट ल्याएको थियौँ हामीले।
ब्युटिफुल।
एकदमै यो काँचुली छैन यसको शरीरमा अहिले, एकदमै राम्रो देखिएको छ।
हस् त, अब अर्को हामीसँग यहाँनिर नन भेनमस
होइन, यसको बारेमा अलिकति
यो सर
चिचिङ,
थोरै अलिकति यसको
यसकैमा जाउँ।
यसको बारेमा ल,
धामनकोमा चाहिँ जस्तो कि सर अब धामन सर्प, अब तपाईँलाई त जुनसुकै सर्प पनि समाउनलाई त्यस्तो ऊ छैन होइन, तपाईँले खास यो कहाँ सिकेर आउनुभएको कि कसरी यो क्षेत्रमा चाहिँ कसरी तपाईँ यसरी?
यस सर छैन हजुर। यस्तो सर, मैले के छ भने मैले सिकेको होइन, मैले कुनै पनि तालिम लिएको होइन, म सानैदेखि नै यसरी सर्पसँग चाहिँ एकदमै लागत, एकदमै के अरे उ गरेँ निडर।
हजुर हजुर,
त्यो भएको कारणले पनि पछि पछि गएर चाहिँ मैले अब यसैमा चाहिँ धेरै उयोहरू गरेँ होइन। पछि आएर चाहिँ मैले अब यसको शरीरमा चाहिँ अब कसैले यसलाई मारेर फालेको बेला ल्याउँछु।
यसको टाउकामा के को खोज छ?
यस्तो होइन सर, यो चाहिँ यो यसले यो उसमा चाहिँ जालीमा चाहिँ गरे हो, अलिकति चाहिँ यसो घोटिएको हो, त्यस्तो केही पनि होइन।
ए हजुर हजुर, अनि हजुर
अनि यसलाई चाहिँ के छ भने होइन, यसलाई अब कसैले मारेर फाल्नु भएको हुन्छ, अनि कुनै बेला मलाई बोलाउनुहुन्छ, म जाँदा जाँदै भागो भनेर मार्नुहुन्छ, अनि त्यसलाई ल्याउँछु र म यसलाई चाहिँ यसको चाहिँ यो टाउकोदेखि नै सरर चिरेर छाला निकाल्छु, अनि यसका हड्डीहरू चाहिँ सबै गन्छु म, हेर्नुहोस् है, हड्डी गन्छु, अनि यसका दाँतहरू गन्छु।
हजुर,
एउटा सर्पमा चाहिँ तपाईँको यो सर्पमा चाहिँ अहिले कम्तीमा पनि 30वटा भन्दा माथि दाँत हुन्छ।
सर्पको दाँत यो धामनको कि अरू सबैको?
सबै सर्पजातको चाहिँ सर्प बढी नै दाँत बढी नै हुन्छ। गोमनको चाहिँ दुईवटा विषालु दन्त हुन्छ, अरू फाल्टु दाँत हुन्छ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब यसले चाहिँ मैले चाहिँ कुनै तालिम लिएको पनि होइन, पछि आएर चाहिँ आफ्नै आफ्नै तरिकाले आफ्नो एक्लो प्रयासमा चाहिँ यसरी चाहिँ अब गरिआएको छु।
तपाईँलाई अहिले कसको अब यो झन् यो अवस्थामा चाहिँ सर्पको एक किसिमले उद्धार पनि गरिराखेको देखिन्छ होइन, किन तपाईँलाई किन सर्पमा यति धेरै चाहिँ मोह जस्तो अब एउटा हुन्छ नि सर्पलाई चाहिँ माया गर्नुपर्छ भन्ने किसिमले तपाईँ लागि परिराख्नु भएको छ?
हजुर एकदमै, हजुर एकदमै। जस्तै मैले बुझ्दाखेरि सर्प भनेको चाहिँ प्राकृतिक प्रेमी हो।
हजुर
सर्पका धेरै आस्था छन्। सर्प हजुरको चाहिँ एउटा चाहिँ मनोरञ्जन आस्था पनि छ र के अरे धार्मिक आस्था पनि छ।
धार्मिक आस्थामा के छ त भन्दाखेरि नागपञ्चमीको दिन हामी चाहिँ यिनका फोटा चाहिँ टाँसेर पूजा गर्छौँ। धार्मिक आस्था। मनोरञ्जन आस्थामा के छ भने यस्तै सर्पहरू चाहिँ कोही मान्छे एकाकृत भएर चाहिँ आफू चाहिँ एउटा उसमा हिँडिरहेका छ भने 8-10 जना भेला भएको ठाउँमा एउटा सर्प कसैले देखाइरहेको छ भने उहाँ जानुभयो भने उहाँको मुड फ्रेस हुन्छ, त्यो मनोरञ्जन आस्था भयो। र यिनै सर्पलाई पालेर हुन त विदेशमा यी सर्पको चाहिँ मासुहरू चाहिँ बेचिन्छ, सुपहरू बेचिन्छ, हाम्रो नेपालमा त्यो छैन। अनि तर पनि हामीले विषालु सर्पहरू चाहिँ पालेर चाहिँ विष आर्जन गर्न सक्छौँ।
अब बिचमा बोल्दा बोल्दै काटेँ सरलाई होइन।
एउटा सर्पको चाहिँ हजुर हजुर
जस्तो यहाँनिर त अब धेरैवटा चाहिँ सर्पहरू राख्नु भएको छ होइन, धेरै विषालु सर्पहरू पनि यहाँ पछाडि हामीले ड्रममा देखिरहेछौँ।
हजुर छन्, हजुर
यो सर्प चाहिँ खासै विष नहुने खालको सर्प भन्नुभयो होइन।
हजुर हजुर
अब यी सर्प तपाईँले त अब सर्पै सर्प त धेरै हुन्छन् होला जताततै उ गर्दाखेरि होइन, ल्याएर चाहिँ के गर्ने गर्नुभएको छ यी सर्पहरूलाई चाहिँ?
हजुर हजुर। जस्तै यस्तो हो, अब घरमा निक्लिन्छ, घरमा पसिसकेपछि मलाई चाहिँ अब धेरैले चिन्नुहुन्छ, बोलाउनुहुन्छ।
हजुर
अनि त्यहाँ मानवीय क्षति नहोस्, किनभने सर्पले टोकेर मात्रै मानवीय क्षति हुने पनि होइन। सर्प देखेर आत्तिएर कहीँ भाग्नुभयो भने उहाँले चाहिँ कुनै बेला कुनै ठाउँमा दुर्घटना उहाँ आफ्नो हातखुट्टा उहाँहरूको गुम्न सक्छ, भाँचिन सक्छ, अथवा कुनै पनि फलाम काँटीमा पऱ्यो भने चाहिँ भोलि चाहिँ ठुलो क्षति हुन्छ, मानवको क्षति हुन्छ। त्यो नहोस् भनेर उहाँहरूको घरमा चाहिँ यस्तो भइसकेपछि अनि म चाहिँ गएर त्यसलाई रेस्क्यु गर्छु। रेस्क्यु गरेर ल्याएर चाहिँ जहाँ पनि छोड्न मिल्दैन होइन।
हजुर
अब अर्काको घरबाट छोडेर चाहिँ यहाँ ल्याएर छोड्छस् भनेर अलिकति भन्ने ठाउँ हुन्छ, त्यो ठाउँ नदिनको लागि चाहिँ हामीले यहाँ वनमा राख्छौँ। अनि यस्ता भ्यानामस सर्पहरूलाई चाहिँ हामीले जुन ठाउँमा मानवीय क्षति हुँदैन, जङ्गलमा चाहिँ होइन, जङ्गलभित्र 8-10 किलोमिटरभित्रै पनि लगेर छोड्छौँ।
हजुर
अनि उसले आफू पनि आरामले बाँच्न सक्छ, सर्पको पनि क्षति भएन र मानवीय पनि क्षति भएन।
भएन।
तर यस्ता सर्पहरूलाई चाहिँ के छ भने हामीले हाम्रै कम्पाउन्डमा छोड्छौँ। नन भ्यानामस सर्पहरू यहाँ यतै घुमिराखेका हुन्छन्। यहाँ पहिला एकदम मुसाले चाहिँ खनेर एकदमै भूमि प्रदूषण गरेको।
भनेपछि विषालु सर्प चाहिँ निश्चित ठाउँमा एउटा कसैको क्षति नहुने ठाउँ र सर्पकै पनि क्षति नहुने ठाउँमा लगेर जोगाउनुहुन्छ, अनि अरू रहेकालाई चाहिँ तपाईँहरू यही वन कार्यालयमै वरिपरि छोडिदिनुहुन्छ।
हजुर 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 वन कार्यालयकै एरियामा छोड्छौँ। पहिला म आउनुभन्दा अगाडि भर्खर आउँदाखेरि यहाँ चाहिँ सर्प मुसाले चाहिँ एकदमै भूमि प्रदूषण गरेको थियो, दुलै दुला खाल्टै खाल्टा थिए। अहिले अब यी सर्पहरू ल्याएर छोड्न थालेपछि मुसाहरू एकदम कन्ट्रोल छ। अनि के अरे बिरुवाहरू पनि काटेको छैन, राम्रो छ। हामीले चाहिँ यो वनदशक कार्यक्रममा चाहिँ यति बिरुवा उत्पादन गरेका छौँ, बिरुवा सुरक्षित छन्, त्यस्तो हुन्।
ए भनेपछि यो पछाडि देखिराखेको पनि अलिक जङ्गल जङ्गल छ, यो सर्पकै संरक्षणै होस् भन्ने हिसाबले यो जङ्गल पनि छोड्नु भयो।
हजुर हजुर त्यो पनि हो। हाम्रो अब वनमा होइन अलिकति अब सर्पहरूलाई पनि हरेक कुरालाई ढुङ्गाहरू ठाउँ ठाउँमा राखिदिएका छौँ।
हजुर,
अनि त्यो न्याउरीले चाहिँ मार्न खेद्दा ढुङ्गा चेपामा गएर पस्छन्, सजिलो छ त्यसरी।
ए न्याउरीले चाहिँ सर्पलाई मार्छ।
मार्छ, एकदमै मार्छ।
ए ल सर, तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हस्, thank you.
अब यो जे होस् तपाईँले धेरै नै अरूको लागि बाँचिराख्नु भएको छ, त्यो भएर धेरै धेरै धन्यवाद सर यो समयको लागि।
हुन्छ, हजुर हजुर हुन्छ, हजुर एकदमै।
दर्शकवृन्द, तपाईँहरूले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी हरेक चाहिँ भिडियोहरू तपाईँहरूलाई ल्याउने कोसिस गर्छौँ, ल्याइराख्छौँ। एकदमै यो
सर हजुर यो चाहिँ धामन हो सर।
एकदमै तपाईँहरूको साथ सपोर्टको खाँचो छ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ।
सर यहाँ गोमन चाहिँ यहाँ छ।
हस्त नमस्कार र हामीसँग एकदमै सपोर्टमै रहनुहोला।